ताली है।
यत्रो सालको बादमा है, 30 साल, तिम्रो फर्स्ट टाइम हुन्छ है?
First time.
दुई भाइ। अझ भेटेर?
हजुर।
ल, thank you भाइ।
ल।
र यो हाम्रो चाहिँ प्रदीप बहिनीले बनाएको मेनु हो, हेरिहाल्नु होला।
जनवरीभरि सेन्टरमा पुरा
यो भुटुवा, यो फिस फ्राई, यो तिते, लोकल कुखुराको हो।
वाचिपा भन्ने।
के?
वाचिपा अरे।
वाचिपा हो? के हो वाचिपा भनेको?
वाचिपा लोकल कुखुरा मिलाएर बनाएको।
बिरयानी जस्तो
हुन्छ नि त। तिते हो, तिते।
यो साटी कि हेर, पहिले हेर। हँ? यो साटी छ कि हेर, सुरु गर्नु।
होइन, साटी।
नम्बरी साहबहरू जति पनि छन् हाम्रो नम्बरी साहबहरू, मेम साहबहरूलाई म आज प्रदीप नम्बरीको घरमा बागडोग्रा हाम्रो सबैको तर्फबाट तपाईँहरूलाई आज यहाँ हार्दिक मङ्गलमय स्वागत गर्न चाहन्छु। र विशेष गरेर आज हामीले यहाँ भेट हुनुको मुख्य कारण तपाईँलाई थाहै छ कि हामी एउटा सानो उमेरदेखि, मतलब फौजमा भर्ती हौँ, एकै दिनमा हामी भर्ती भयौँ। एउटा फौजको कारबाहीदेखि सुरु गरौँ, हामी एकै दिनमा जिआरडी घुमदेखि हामी भर्ती भएर गएको। आजभन्दा करिब 30 साल पहिला। र त्यतिखेरको सिचुएसन अर्कै थियो। र पनि हामी त्यस्तो जाडोमा यो हाम्रो जिआरडी घुममा खाली खुट्टा भयौँ, जसरी भए हाम्रै गल्ला साथीहरू, आफ्नो बेड पार्टनरहरू सबै हुनुहुन्थ्यो। र यति धेरैको दिनको बादमा हामी 30 सालको बादमा आज यहाँ भेट हुन पाउँदा हामी एकदमै अत्यन्तै खुसी छौँ। यस्तो मौका पाउँदैन। यसलाई चाहिँ हामीले एउटा ऐतिहासिकै मान्नुपर्छ, सायद कमै पाउँछ। र हामीले चाहिँ यसलाई चाहिँ बेला बेलामा यसलाई हामीले भेटघाटको कार्यक्रम सधैँ गर्दै छेउमा बस्नुभएको उहाँको मिसेस, अर्को एकजना हाम्रो साथी आउनु थियो, दुईजना अझै आउनु थियो, त्यो आइपुगेको छैन, सायद आउँछ आउँदैन, धनी गल्ला। र अर्को यता हाम्रो प्रदीप नम्बरी बस्छ, उहाँकै उसमा छ। र उसको साथै हाम्रो यता प्रदीप नम्बरीको परिवार हुनुहुन्छ उहाँ। र भित्र खानामा व्यस्त, खाना बनाउनको लागि एकदम व्यस्त हुनुहुन्छ। र अरू भन्नुपर्दाखेरि म
ल।
धन्यवाद। यसै प्रकारले सरलाई लगाउनको लागि चाहिँ म मेरै मेमसाब र उहाँ तेजबहादुर साहबको मेमसाबलाई, दुईटा हाम्रो मेमसाबलाई खादा लगाइदिनुको लागि अनुरोध गर्दछु। हजुर। र यसै क्रममा एउटा स्वागत भयो। त्यस्तै प्रकारले लागि हामीले एउटा सानो उहाँलाई दिँदैछौँ र त्यसको लागि चाहिँ म हाम्रै प्रदीप गल्ला यहाँ सुमन सरलाई प्रेजेन्ट गरिदिनु पऱ्यो। अनि उता मेम साहबले चाहिँ उता
यता।
ए,
पुरै हो।
पुरै हो। एउटा प्रोग्राम भनेको एउटै दुइटै
यहाँ हामीले सम्हाल्नु सक्दैन नि त गल्ला।
ल, धन्यवाद। Thank you.
ल, यति भन्दै हाम्रो तर्फबाट अब फेरि फेरि पनि यस्तै मौका आओस् हामी चाहन्छौँ, पनि यस्तै होस्। हामी एउटा अब सबै कन्ट्याक्टमै बस्छौँ, गल्लाहरू सबै कन्ट्याक्टमै। यति हाम्रो क्याप्टेन सुमन सरलाई एक दुई शब्द आफ्नो तर्फबाट।
हाम्रो जो मेन डाइरेक्टर गल्ला सुपरभिजन मेरो क्याप्टन अमर गल्ला र उहाँको मेमसाब र हाम्रो प्रदीप गल्ला र बहिनी, उहाँको एरेन्जले गर्दाखेरि यहाँनिर आज हामी उपस्थित भएको छौँ। यसको लागि एकदम हार्टली दिलबाट तपाईँहरूलाई thank you एकदमै दिन चाहन्छु। र यस्तो सानो समयमा पनि तपाईँहरूले यति राम्रो अर्गनाइज गरेर यो हामीले जो आज गेट टुगेदर राख्नुभएको छ, यसको लागि अझै धन्यवाद। र म आशा गर्छु कि आउने समयमा हामीले हर साल यस्तै एउटा गेट टुगेदर गर्ने र हामी गल्लाहरू भेटघाट गर्ने, किनभने मान्छेलाई समयको साथसाथमा सबैलाई भेटघाट हुनु, एकअर्कामा साथ दिनु, एकअर्काको दुःख सम्झिनु एकदमै अनिवार्य छ। अब त हामी बुढो पनि भइसक्यौँ। पहिला एउटा ठिट्टा केटाहरू जस्तो थियौँ, पहिला कति राम्रो थियौँ, अहिले हेरिनुहोस् ठुलो भइसक्यौँ। कसैको गाल छैन त कसैको कोही के कसो र हमेसा यसलाई जारी राख्ने भनी म मेरो दुई तिन शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। Thank you so much.
आज हाम्रो गल्ला पार्टीहरूको र मेमसाबहरूको भेटघाटमा र साथमा हजुरहरूले हामीलाई यति सम्मान दिनुभयो, त्यसको लागि त झन् धेरै धेरै धन्यवाद।
ल, हाम्रो यो गेट टुगेदर पार्टीको मेनु हेरिहाल्नु।
नशर्माइकन खानुहोस् है, नशर्माइकन। कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल।
रेशमी छुल्टो ओढेर दुम्टो, रेशमी छुल्टो ओढेर दुम्टो, मोहनी रङ्ग भुलाइदिउँ कि, मोहनी रङ्ग भुलाइदिउँ कि, भाइ फुलिसक्यो, जुई फुलिसक्यो।
यहाँबाट।
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भएर।
गीतको बोल पनि एकदम मार्मिक यार, हाम्रो गल्ला बुढो पार्टीको है।
र 30 सालको बादमा अब हामी यसरी भेटघाट। हो कि होइन नानी होला? गल्ला र उनको मिसेस आउनुहुँदैछ।